अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। पुराना नेताहरू एकाएक भारतमा पुगेका छन्, मोदीको शरणमा पुगेका छन्। के फागुन 21 गतेको चुनावका लागि अब पुराना नेताले भारतको शरण लिनु परेको हो? यहीँबाट सुरु गरौँ।
यस्तो छ, कस्तो छ भन्दा यो भारततिर मान्छे भारतको चाकरी गर्ने, भारततिर जाने, भारतको चाहिँ आदेशमा, भारतको निर्देशनमा, भारतको इसारामा जुन चाहिँ यहाँ अहिले त्यो चाहिँ यो लम्पसार पर्ने जुन चाहिँ बानी परेको छ, भारत नभएसम्म चाहिँ यहाँ हाम्रो केही पनि चल्दैन भन्ने खालको जुन छ। अब यो भारतबाटै हाम्रो नुन तेल चल्छ, भारतबाटै हाम्रो जीवन चल्छ, भारतकै चाहिँ आश्रयबाटै सबै हुन्छ भनेर जुन चाहिँ एउटा यो लम्पसारवादी एउटा चाहिँ एउटा दास चाहिँ मनोवृत्तिबाट जुन चाहिँ दौडभाग भएको छ त्यो सबै
अनि यो जगजार विषय, आज सिधा प्रश्न सिधा उत्तर।
ल ठ्याक्क
ठ्याक्क केही समय अगाडि राजा पुग्नुभयो, त्यस पछाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पुग्नुभयो, त्यस लगत्तै फेरि प्रचण्डजी पुग्नुभयो, अहिले आर्जुजी पुग्नुभयो। खास के का लागि?
यसको छ कि यहाँ आफ्नो चाकरी गर्ने, चाकरीबाट चाहिँ त्यहाँ यो अहिलेको यो भागदौड किन भएको छ भन्दा, तचाड मचाड किन भएको छ भन्दा यहाँ चाहिँ अब उसले भारतले मलाई स्थापित गरोस्, अब उसको इसारामा चाहिँ गरोस् भन्ने खालको कुरो यो तछाड मछाडको चाहिँ त्यो अवसरवादी चाहिँ सोचले त्यो भएको छ। तर मूल कुरो के भन्दा यो सबै गलत छ र यो भारतबाट हामी चाहिँ सार्वभौम एउटा स्वतन्त्र सार्वभौम स्वाधीन राष्ट्र हौँ भन्ने कुरो त भएन नि त। यहाँ चाहिँ सरकार चलाउनको लागि भारतको चाहिँ इसारामा, भारतको आदेशमा, भारतको निर्देशनमा, भारतको सहयोगमा हुने भएपछि त यहाँ चाहिँ आफ्नो के रह्यो त, आफ्नो मौलिकता मन के रह्यो, आफ्नो चाहिँ स्वाभिमान, आफ्नो चाहिँ जुन चाहिँ यो स्वाभिमान त्यो केही छैन। त्यसकारण यो जुन चाहिँ अहिलेको यो बहुदलीय संसदीय व्यवस्था छ, यो बहुदलीय संसदीय व्यवस्थाका संवाहक भनेका के हुन्? दलहरू हुन्। दलहरूको के छ भन्दा यहाँ अहिले इन्डियाकै इसारामा चाहिँ गर्ने त्यो 2007 साल पछि चाहिँ बानी लाग्यो। 2007 सालमा जुन चाहिँ त्यहाँ राजा त्रिभुवनलाई उनीहरूले चाहिँ अब आफ्नो हिसाबले गरिसकेका थिए। अब यो राजा महेन्द्रले मात्रै चाहिँ त्यसरी चाहिँ अलग चाहिँ जोगाएका हुन् र त्यति बेलै चाहिँ अब राजा त्रिभुवनलाई पनि लम्पसार बनाइसकेका थिए। त्यस्तो खालको छ र अहिले जुन छ त्यो सबै गलत छ। र यो अहिलेको सरकार जुन छ त्यो अस्तिको चाहिँ त्यो लैनचौर चाहिँ राजदूतावासमा गएर त्यहाँको चाहिँ अनुमोदनमा चाहिँ मन्त्री हुन्छन् भन्ने कुरो चाहिँ यहाँ ल्याएका थिए। त्यसै जस्तो चाहिँ यहाँ सबै चाहिँ भारतले गरिन्छ।
भनेपछि भारतीय राजदूतबाट सिफारिस लिएर आउनु पर्ने।
सिफारिस लिएर आएर अनि चाहिँ त्यहाँ मन्त्री बनिन्छ। त्यहाँ म सिफारिस लिन गइनँ, त्यस भएर चाहिँ म मन्त्री भइनँ भनेर चाहिँ त्यहाँ पनि कुरो आएको थियो। त्यस्तै खालको कुरा छ। यो सबै गलत कुरा छ। हामी चाहिँ परनिर्भर छौँ, आत्मनिर्भर छौँ। अर्को कुरा हामी अर्थतन्त्रसित जोडिनुपर्छ कि अर्थतन्त्र भनेको के भन्दा हामीले जुन अहिले राजनीति गर्छौँ अथवा चाहिँ कार्यक्रम गर्छौँ त्यसको चाहिँ निचोड के हो त भन्दाखेरि हाम्रो चाहिँ समृद्धि चाहिँ हाम्रो जुन चाहिँ छ त्यो समृद्धि हुनु पर्यो नि त। समृद्धिको लागि चाहिँ हामी त्यो केही छैन, हामी त चाहिँ झन्झन गरिब झन्झन गरिब छौँ। र अर्को कुरा यो सबै नेपालीले बुझ्नुपर्ने के हो भन्दा भारतले कहिल्यै पनि नेपाललाई माथि देख्न चाहन्न, कहिल्यै पनि भारतले नेपाललाई सम्पन्न भएको देख्न चाहन्न, जहिले पनि उसलाई गरिब चाहिँ देख्न चाहन्छ। र चाहिँ नेपाल गरिब भयो भने उसका चाहिँ स्वार्थ सिद्धि हुन्छ, उसको चाहिँ प्लेटम्यान, भाँडा माझ्ने मान्छे, घरको रेखदेख गर्ने मान्छे, काम गर्ने मान्छे, चौकीदार गर्ने मान्छे, अनि उसको बन्दुक चलाइदिने, सीमाको रक्षा गर्ने मान्छे, त्यो सबै छ। एकजनाले त के भन्यो भन्दा यदि नेपालीहरू सर्लक्क चाहिँ त्यो भारतबाट बाहिर निस्कने हो भने भारत खोक्रो हुन्छ, भारत चल्दैन, भारतलाई चलाउने नै नेपालीहरू हुन्। त्यति चाहिँ त्यस्तो किसिमको छ। र त्यति हुँदाहुँदै पनि चाहिँ यहाँ नेपाललाई चाहिँ अस्थिर बनाउने, नेपालमा चाहिँ कुनै किसिमको चाहिँ त्यहाँ यो आफ्नो हिसाबले चल्न नदिने, यसको चाहिँ उन्नति प्रगति हुन नदिने भारत छ यहाँ। फेरि पनि त्यहाँ त्यसैको चाकरी गर्छन् मान्छेले। यो कुबुद्धि भएकाहरू स्वार्थ सिद्धि, स्वार्थ आफ्नो चाहिँ सिद्ध गर्नको लागि चाहिँ त्यो आफ्नो स्वार्थ लिप्साको लागि त्यहाँ त्यो गएका हुन्। त्यसको कुरा केही पनि औचित्य छैन, आम नेपालीको लागि कुनै अर्थ छैन। त्यसका
भनेपछि फागुन 21 गतेको चुनावको लागि केही भारतले सहयोग गर्छ कि भन्ने अपेक्षामै हो त्यसो भए।
खालि पैसाको लागि कोही सहयोग गर्छ यताउता छ भन्ने खालि जति पनि छन् त्यहाँ 500 यहाँबाट चाहिँ हतार हतार जाने, अनि उहाँ गएर कसैले मसँग यति छ, 500 छ, 1000 छ, यति पनि छ चाहिँ लगेर जाऊ भन्दै पनि त्यही पनि टिपेर हिँड्ने, यस्तो खालको चाहिँ बानी परेपछि कहाँबाट चाहिँ इन्डियाले नहेपुस्। इन्डियाले हेप्ने कारण पनि यही हो कि आफ्नो चाहिँ आफ्नो गर्ने उर्ने छैन। अर्को कुरा नेपालीहरूको यो जुन चाहिँ 1816मा चाहिँ सुगौली सन्धि भयो, अनि पछाडि हुँदा हुँदा चाहिँ त्यहाँ फेरि ब्रिटिसहरूले चाहिँ नेपालीहरू बहादुर छन्, अब चाहिँ खुकुरीको भरमा अनि चाहिँ युद्ध गरेर त्यत्र चाहिँ तोपसोप भएका ठुल्ठुला चाहिँ हतियार भएका त्यस्ताहरूसँग पनि नेपालीले चाहिँ तिनलाई पराजित गरे। सिन्धुलीको लडाइँ छ, त्यहाँ नालापानीको लडाइँ छ, हामी सबै त्यहाँ त्यस्तो सामान्य चाहिँ खुकुरीको बलमा हामीले चाहिँ त्यस्तो चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ हराएको हामी जाति, हराएको हाम्रो इतिहास, त्यस्ता बहादुर पुर्खाका हामी चाहिँ सन्तति। तर अहिले आएर चाहिँ लम्बसार पर्ने, यो खालको अर्काको दास हुने, अर्काको चाहिँ सेवक हुने त्यस्तो खालको यो मनोवृत्ति छ, यो घातक छ, एकदमै खतम छ र यसले चाहिँ त्यो राम्रो हुँदैन। र अहिले यहाँ के भन्दैछ भन्दा अहिले भेनेजुएलाको कुरा आयो, भेनेजुएलामा चाहिँ जे भएको छ त्यो ठिकै छ भन्ने खालको चाहिँ मनस्थिति छ। आफ्नो एउटा स्वाधीन राष्ट्र, एउटा चाहिँ सार्वभौम राष्ट्रको मा राति आउने अनि चाहिँ त्यसलाई चाहिँ त्यो राष्ट्र प्रमुखलाई चाहिँ गएर अपहरण गर्ने, लाने, अनि उनको चाहिँ इच्छा पूर्ण भएन, उसको निर्देशनअनुसार चलेन भनेर अनि त्यो सबै गलत कुरा हो नि त। त्यो गलत कुरालाई पनि चाहिँ अब जसले जे गर्यो चाहिँ अब त्यो ठिक छ भन्ने
होइन, प्रचण्डजीले त अभिव्यक्तिमै भन्नुभयो नि, जस्तो कि भेनेजुएलाका राष्ट्रपति निकोलसजी र उहाँकी श्रीमतीलाई चाहिँ छिटै रिहा गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। भनेपछि केही व्यक्ति त बोलेका पनि छन्।
होइन, त्यो रिछिया रिजा गर्नुपर्छ भनेर के गर्ने? यिनीहरू त झन् त्यो प्रचण्डको कुरा तपाईँले ल्याउनु, यिनी त महाअपराधी हुन्, अपराधी पनि महाअपराधी हुन्। अस्ति चाहिँ त्यो 2052 वैशाख के अरे फागुन 1 गतेदेखि जुन चाहिँ 62सम्म चाहिँ यिनीहरूले जुन चाहिँ कथित जनयुद्ध भयो, जनयुद्धमा चाहिँ कस्ता कस्ता अन्याय अत्याचार, कस्ता कस्ता हिंसा, कस्तो कस्तो आतङ्क मचाए, यो त जगजाहेर छ। क्रियापुत्री बसेकोलाई पनि चाहिँ लगेर मार्ने, अब कक्षामा चाहिँ पढाउँदै गरेको शिक्षकलाई पनि लगेर मार्ने, अनि पत्रकारहरूलाई पनि त्यो डेकेन्द्र चाहिँ थापालाई चाहिँ त्यो जिउँदै चाहिँ त्यो पिटी पिटी चाहिँ जिउँदै पुरे, अनि कति अत्याचार गरे। अब जस्तै अग्नि चाहिँ अब त्यहाँ हाम्रो चाहिँ ऊ छन् के अरे यो लामा अग्नि के अरे उसलाई अर्जुन लामा, सिन्धुपाल्चोक अर्जुन लामा, ती चाहिँ अब विद्यालयका चाहिँ अध्यक्ष भएका मान्छेलाई त्यहाँ लाने, आफैलाई खाल्टो बनाउने गर्ने धेरै अत्याचार गरे, 17,700 मान्छे मारे। र चाहिँ भन्न के भन्दाखेरि यो चाहिँ बहुदलीय संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको चाहिँ मासु बेच्ने व्यवस्था हो, नक्कली व्यवस्था हो। यसले चाहिँ नेपालको कहिले भलो गर्दैन भन्दै चाहिँ यसलाई उद्धार गर्नको लागि जनवादी राज्य व्यवस्था चाहिन्छ, जनगणतन्त्रात्मक राज्य व्यवस्था चाहिन्छ। हामी क्रान्तिकारी हौँ, नेपालको कायापलट गर्छौँ, यसो गर्छौँ उसो गर्छौँ भन्दै गर्दा अब अनेक चाहिँ गरेर अहिले आएर फेरि त्यही थोत्रो काम नलाग्ने चाहिँ यो बहुदलीय संसदीय व्यवस्थालाई चाहिँ बलियो बनाउन लाग्ने, त्यसो गर्ने, यो सबै दुष्ट हुन्, अपराधी हुन्, यिनीहरूले सबैलाई चाहिँ यिनले सजाय पाउनुपर्छ। अहिले चाहिँ यो ठकठाक गरेर यताउता गरेर चाहिँ त्यो हालिमाली गरेका छन्।
भनेपछि नेपाली नेता भनौँ अथवा पुराना नेताहरू एक किसिमले भारत भ्रमणको विषय जसरी आइरहन्छ, अब छोरी बेटीको सम्बन्ध भन्ने पनि चर्चा चलिरहन्छ, भनेपछि छोरी बेटीले केही नयाँ सन्देश लिएर चाहिँ आउँदैनन्?
छोरीबेटीको आनन्द त हामी सम्पन्न हुनु पऱ्यो नि। अहिलेको तपाईँले अर्थतन्त्रसित जोड्नुहोस्, हामी चाहिँ अब विशाल चाहिँ यता त्यता चिन छ अथवा विशाल इन्डिया छ, दुइटै ठुला चाहिँ देश चाहिँ ठुलो अर्थतन्त्र भएका चाहिँ अब यो तेस्रो चौथो नम्बरमा भएका, अब दोस्रो नम्बरमा त चिन छ अर्थतन्त्रमा, अनि अब तेस्रोमा चाहिँ जर्मनीको चाहिँ म चाहिँ छेउ मैले चाहिँ यो सैनिक शक्तिमा चाहिँ तेस्रो चाहिँ भइसक्यो भनेर चाहिँ त्यो जसले गर्व गर्छ चाहिँ इन्डियाले, त्यत्रो ठुला देशको चाहिँ बिचमा हामी छौँ। नेपाल त परनिर्भर नभएर आत्मनिर्भर हुनु पऱ्यो नि त। आत्मनिर्भर, यहाँ आत्मनिर्भर बनाउनुको ठेक्का भएका चाहिँ यहाँ उद्योग धन्दा सबै चाहिँ राजा महेन्द्रले स्थापित गरेका उद्योग धन्दा सबै बेच्ने, टाट पल्टाउने, एउटा सियोसम्म चाहिँ आफ्नो उत्पादन केही छैन। अनि खानेकुरामा चाहिँ प्याज लसुन आदि इत्यादि त्यो सबै चाहिँ अब इन्डियाबाटै लिएर यहाँ बाँच्ने अवस्था छ। यति परनिर्भर भएको छौँ हामी। हाम्रा चाहिँ बाँसबारी चाला जुत्ता अनि उता उता हाम्रो चाहिँ यो टायर उद्योग, यी गोरखकाली टाइगर यस्ता यस्ता राम्रा चाहिँ त्यहाँ यो विश्वमै चर्चित प्रसिद्ध चाहिँ भएका, प्रसिद्धि पाएका, बजार चाहिँ पाएका त्यस्ता त्यस्ता उद्योगहरू सबै धराशायी गरेर अहिले चाहिँ यहाँ अब खालि चाहिँ यो पैसा किन्ने र बेच्ने कमिसनमा मात्रै, त्यस्तो सेयर मार्केटमा आधारित चाहिँ यस्तो बजार, यस्तो चाहिँ अर्थतन्त्र छ। हामी त खतम सिद्धिया छौँ। यो कसले सिद्ध्यायो भन्दाखेरि यी दलहरूले सिद्ध्याए। त्यस कारण यो व्यवस्थाले सिद्ध्यायो, यो बहुदलीय संसदीय व्यवस्थाले सिद्ध्यायो, यिनी दलहरूले सिद्ध्याए। अझ यिनीहरू हामी नेता भन्दै हिँड्दैछन्, अझ हामी चाहिँ देश बनाउँदै भन्दैछन्, त्यो त धिक्कार छ यिनीहरूलाई। यो सबै नेपालीले बुझ्नु पऱ्यो नि यिनीहरूको चाहिँ यो यिनीहरूको कुकृत्यहरू, यिनीहरूको चाहिँ देशलाई कसरी चाहिँ यो चाहिँ धरात्मक चाहिँ सिद्धाए, कसरी टाट पल्टाए, कसरी चाहिँ हामीलाई भिखारी बनाए। र चाहिँ अहिले प्रतिव्यक्ति आएको हिसाबले भन्ने हो भने त अब चिन चाहिँ हामीभन्दा गरिब चाहिँ थियो त्यो चिन यो 49सम्म, 1900 इस्वी सम्वत 1949सम्म। अहिले ऊ स्वतन्त्र भएपछि त अहिले चाहिँ विश्वको दोस्रो स्थान, उसको प्रतिव्यक्ति आय $21,476 छ। र चाहिँ इन्डियाको पनि त्यत्रो कचिङ्गल छ, त्यहाँ त्यत्रो गरिबी भन्दा पनि नै उसले चाहिँ उसको $13,000 भन्दा माथि छ। नेपालको जम्मा $1,527 छ। त्यो भन्नु पऱ्यो नि। हामीले चाहिँ अब चिन र चाहिँ इन्डियाको बिचमा अब बस्ने उनीहरूकै बराबर चाहिँ हामी साधन स्रोतमा सम्पन्न छौँ, हामी चाहिँ पनि कम छैनौँ भन्नु पऱ्यो नि। त्यो तन्नम चाहिँ अब यही विश्वकै चाहिँ 10 गरिब देशहरूमध्ये एउटा बनाउने, एसियाकै सबै गरिब राष्ट्र बनाउने, अनि चाहिँ फेरि हामी नेता हौँ, हामीले यो गर्छौँ गर्छौँ भने लाज लाग्न पर्ने, लाज लाग्न पर्ने। अनि चाहिँ यो अब नेपाली हौँ भन्न पनि यिनीहरूलाई लाज मान्नु पर्ने के। अझ यिनीहरू चाहिँ अब इन्डियातिर गयो, हामीलाई चाहिँ सत्तामा पुर्याइदियो भन्ने यिनीहरूको के। अब त यिनीहरू समाजसेवामा लाग्ने, अब चाहिँ कानुनले यिनीहरूलाई चाहिँ अपराधी हुन्, यिनलाई चाहिँ फेरि चाहिँ कटघरामा हिँड्नुपर्छ, यिनले चाहिँ यिनको गरेको कुकृत्य बापत चाहिँ यिनीहरूले चाहिँ सजाय पाउनुपर्छ। त्यो बाहेक चाहिँ यिनीहरूलाई अब चाहिँ खुला मलाई त नेपाली जनताको सेवा गरे भयो नि, किन चाहिँ नेपाली जनतालाई शासन गर्न पर्यो, किन चाहिँ शोषण गर्न पर्यो, यो खालको कुरा सोच्ने चाहिँ यिनीहरूले चाहिँ मनन गर्नुपर्छ।
होइन, नेपालको राजनीति भारतबाटै चल्छ भनिरहँदा र केही समय अगाडि राजाको भारत भ्रमणले कता कता भारत चाहिँ अब राजाको पक्षमा हो कि राजसंस्थाको पक्षमा हो कि भन्ने चर्चा गर्थे। अहिले पुराना नेता जाँदा बित्तिकै कोल्टो फेर्ने किन?
यो हामीहरूलाई राजाको चाहियो, नेपालीको कुरा हो के? राजा चाहिएको छ नेपालमा चाहिएको छ, भारतमा त राजा त भारतमा त चाहियो होइन नि त। राजा चाहिएको छ नेपालमा, अब चाहिँ शान्ति चाहिएको छ नेपालमा, अनि स्थायित्व चाहिएको छ नेपालमा, अनि यो सबै चाहिँ समृद्धि चाहिएको छ नेपालमा। अनि इन्डियातिर किन चाकरी गर्नु परेको छ? इन्डियाले त केही गर्ने त होइन त। इन्डियाले कहिल्यै पनि नेपालीलाई माथि चाहिँ देख्दैन। उसले देख्ने भएको भए हाम्रो त्यत्रो चाहिँ 60,000 हेक्टर चाहिँ भूमि अतिक्रमण गरेको छ। अनि लिम्पुवाधुरा, कालापानी, लिपुलेक चाहिँ त्यो उसको चाहिँ अधीनमा छ। त्यहाँ अझै हाम्रो चाहिँ कब्जा गरेर चाहिँ अब त्यहाँ रोड सोड बनाउने हाम्रो आफ्नो भनेर चाहिँ सेना सेना राख्ने गरेको छ। त्यो हाम्रो नेपाल इन्डियाले नेपालको भलो चाहने हो भने, हामीलाई चाहिँ बराबर गर्ने हो भने चाहिँ हामीलाई आफूलाई हेप्ने, आफू अधीन राख्ने होइन कि आफ्नो इसारामा चलाउने त्यो सोच इन्डियाले राख्नुहुन्न। हाम्रो चाहिँ अतिक्रमित भूभाग नेपालीको चट्ट चाहिँ हामीलाई हस्तान्तरण गर्नुपर्छ, हाम्रो चाहिँ कब्जा गरेको जमिन फिर्ता दिनुपर्छ, हामीलाई चाहिँ सम्मान गर्नु पर्यो नेपालीलाई। नेपालीले जसरी चाहिँ इन्डियनहरूको चाहिँ सेवा गरेको छ त्यही बापत चाहिँ इन्डियाको नेपालीको जमिन फिर्ता दिए त भयो त, किन चाहिँ त्यो कब्जा गरेर बस्नु परेको छ? अनि नेपालीको आत्मनिर्भर हुन चाहिँ नेपाली तिमीहरू चाहिँ प्याज लसुनको लागि पनि यहाँ इन्डियामा नआऊ, तिमी चाहिँ आफै गर, आफै खाऊ, आत्मनिर्भर बन भनेर चाहिँ किन भन्दैन उसले? हाम्रा उद्योग धन्दा लगाउने, हाम्रो वैदेशिक रोजगार गराएर संसारभरि चाहिँ नेपालीहरू अहिले चाहिँ खान नपाएर विदेश अब संसारभरि भौतारिनु पर्ने अवस्था छ। तिमीहरू नेपाली आत्मनिर्भर बन, अनि स्वाभिमान बन, अनि चाहिँ आफ्नो देशको रक्षा गर, अनि हामीसितको चाहिँ दाँजोमा हामी सहकारी, हामी दाँजोमा आऊ, अर्थतन्त्रमा विकास गर भनेर चाहिँ उँभो लगाउनु पर्यो त। खै उँभो लगाएको कोही कोही देख्नु भएको छ? कति चाहिँ अब हाम्रो वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीलाई स्वदेशमा अनिवार्य काम गर्ने, अनिवार्य रोजगारीको व्यवस्था गर्नु पर्यो नि। अनि चाहिँ यो प्याज लसुनको लागि पनि चाहिँ इन्डियातिर चाहिँ भाग्नुपर्ने अवस्था त अन्त गर्नु पर्यो नि। खै आत्मनिर्भर बनाउन कोही इन्डियाले केही कुरा कार्यक्रम ल्याउँछ? कहिल्यै ल्याउँदैन। अनि अलिअलि चाहिँ सहयोग गरे जस्तो गर्ने, अलिअलि चाहिँ छिटछाट गर्ने, त्यसरी चाहिँ त्यो एउटा भिखारीलाई चाहिँ मागेर चाहिँ त्यो कहिले चाहिँ त्यो भिखारीको चाहिँ अन्त हुन्छ गरिबी? कहिले हुन्न। उसलाई त चाहिँ काम दिएपछि काम गर खा, यो भिख माग्न छोड पो भन्नु पर्यो त। नेपालीले चाहिँ स्वाभिमान बन, आत्मनिर्भर बन, अनि चाहिँ हामी यो हामीपट्टि इन्डियातिर चाहिँ खालि लर्को लाएर यहाँ नआऊ भन्नु पर्यो नि। किन चाहिँ इन्डियातिर उसले इन्डियाको इसारामा मान्छे सबै जान्छन्, अब बिना बोलाएको चाहिँ किन जानु पर्यो त्यहाँ?
त्यसकारण इन्डियाले परनिर्भर बनाइराख्छ, इन्डियाले सधैँ गरिबी बनाइराख्छ, त्यो कुरा त सबैले थाहा पाउनु पर्यो नि। त इन्डिया सबभन्दा हाम्रो नजिकको चाहिँ मित्र, नजिकको चाहिँ हाम्रो साथी, तर अहिले व्यवहारमा उसले सबभन्दा चाहिँ ठुलो शत्रुको काम गरेको छ, शत्रु देश भएको छ। शत्रु देश भन्नाले अहिले सबै गर्छ। अस्तिको चाहिँ त्यहाँ त्यो भदौ 23 र 24 गतेको कार्यक्रममा कति चाहिँ हस्तक्षेप गर्यो। त्यस भएर अहिले नेपालको समस्या भनेको चाहिँ अमेरिका र इन्डियाको अत्यधिक हस्तक्षेप छ। त्यसकारण हामी चाहिँ अहिले तरलता छ, यहाँ के गरौँ कसो गरौँ भन्ने छ। खालि अर्कोको कुरा काटेर चाहिँ समय बित्या छ नेपालीको, आफ्नो कोही कसैले काम गर्दैन। हामी आत्मनिर्भर बनाउँ, मिहिनेत गरौँ, आफ्नो खुट्टामा उभ्याउँ, हाम्रो पनि प्रतिव्यक्ति आए चाहिँ चिन सरह बनाउँ र हामी चाहिँ विदेशमा चाहिँ कसैको कहाँ चाकरी गर्न जाने, कोही विदेशमा चाहिँ जान नपरोस्, हामीले सबै चाहिँ विदेशमा गएका नेपालीहरूलाई पनि सबैले चाहिँ स्वदेशमा फर्काउँ र हामी आत्मनिर्भर बनाउँ भन्ने खालको खै कार्यक्रम।
भनेपछि इन टोटालिटी तपाईँको भनाइअनुसार चुनाव हुनु हुँदैन भन्ने पक्ष नै हो त्यसो भए।
चुनावको अर्थ के छ? यो बहुदलीय संसदीय व्यवस्था अधीन अहिलेको यो जुन चाहिँ अस्तव्यस्तता छ, यिनीहरूको सोच खै त? हामीले चाहिँ यो हाम्रो गरिबी छ मूल कुरो, गरिबी हामीले यो कार्यक्रम छ हाम्रो, यो गरिबी हामी यसरी समाप्त गर्छौँ भन्नु पऱ्यो नि त। बरु रामराज्य परिषदले यो चाहिँ यो अहिलेको यावत समस्याहरू 3 देखि 6 महिनाभित्र हामी समाप्त गर्छौँ। नेपाल अहिले चाहिँ अब यो दलहरूकै कारण नर्कमा छ, नर्कमा बनाइएको छ। एउटा चाहिँ नेपाललाई सिनो बनाएर लुच्ने काम भएको छ, यसलाई चाहिँ यसको ठाउँमा चाहिँ यसलाई अन्त गर्छौँ र हामीले 3 र 6 महिना नेपाललाई स्वर्ग बनाउँछौँ भनेर हामीले बडापत्र ल्याएको छ, बडापत्र जारी गरेको छ। बडापत्र, त्यो बडापत्र अनुसार हामीलाई चाहिँ तिमीहरूले चाहिँ सत्ता छोड, हामीले चाहिँ सञ्चालन गर्छौँ, हामी 3 महिनाभित्र चाहिँ यो गरेर देखाउँछौँ भनेर हामीले चुनौती दिएको छ। स्वीकार गर्नु पऱ्यो नि, मान्नु पऱ्यो नि। त्यो भनेको के हो भन्दा नेपालमा राम राज्य व्यवस्था चाहिन्छ। राम राज्य सबैको लागि हो। राम राज्यमा कोही गरिब हुँदैन, कोही दुखी हुँदैन, कोही अन्याय अत्याचारमा हुँदैन। त्यहाँ किन भन्दाखेरि आफ्नो खाएर अरूको सेवा गर्ने व्यवस्था हो राम राज्य भनेको। यहाँ त अर्कोको खाने अनि आफ्नो परिवार पोस्ने, आफन्तलाई पोस्ने, त्यस्तो किसिमको अहिले त्यसरी चाहिँ जताततै भ्रष्टाचार छ।
होइन त सुन्नु न, तपाईँहरूले नि दाइजो मागे जस्तो कुरा नगर्नुहोस् न। सत्ता हामीलाई देऊ, हामी परिवर्तन गरिहाल्छौँ। जाउँ न चुनावमा जाउँ, बहुमत ल्याउँ, नेपाली जनतालाई बुझाउँ, नेपाली जनतालाई सचेत छन्, नेपाली जनतालाई बुझाउन सकिन्छ नि त होइन?
यसो छ, अधिकार मागेर मिल्दैन, अधिकार चाहिँ लडेर लिनुपर्छ। हामी आफ्नै चाहिँ व्यवस्था गर्दैछौँ। हाम्रो आफ्नो चाहिँ 8वां संविधान छ, यो 7वां संविधानले काम गर्दैन, यो प्रतिगामी व्यवस्था हो, प्रतिगामी संविधान हो, यो असफल भइसकेको छ। यसको सट्टामा चाहिँ हामी 8औं संविधान चाहिँ अब हामीले पर्सि चाहिँ यो आउने 27 गते राष्ट्रिय एकता दिवस छ त पृथ्वीनारायण शाहको चाहिँ अब त्यहाँ उ छ जयन्ती छ, त्यसैमा चाहिँ हामी चाहिँ यो 8औं संविधान जारी गर्छौँ, बडापत्र पनि जारी गर्छौँ, हामी सबैले निकाल्छौँ, नयाँ चाहिँ हामी चुनौती दिन्छौँ। अब यो मुलुक हामीले चलाउँछौँ, हामीले अब यो मुलुक धर्मले चलाउँछ, अधर्मको चाहिँ सिद्धियो, चाहिँ अधर्मको चाहिँ काम छैन भन्छौँ। अहिले चाहिँ जति पनि छ नास्तिकहरूको छ, धर्म निरपेक्षवादीहरूको शासन छ, यो त असफल भइसक्यो। अब धर्म सापेक्षवादीहरूको शासन, धार्मिक शासन व्यवस्था चल्छ नेपालमा, सबै कुरा चाहिँ सबै सुध्रिन्छ। अब यो गलत बाटो पतनकोतिर गएकोमा चाहिँ उत्थानतिर चाहिँ लाग्ने, नेपालको कायापलट गर्ने कार्यक्रम चाहिँ हामी ल्याउँदैछौँ, गर्दैछौँ। यसैमा चाहिँ छ, ढुक्क हुनुहोस्।
तपाईँहरू पनि फाटेको सोचलाई टालेको कोटले छोप्दै त हुनुहुन्न नि कतै?
त्यस्तो होइन के, तपाईँको सोच हेर्नुहोस् न, तपाईँले विचार गर्नुहोस् न। तपाईँलाई हामीले 8औं संविधान तपाईँको अगाडि राखेका छौँ, बडापत्र तपाईँको अगाडि राखेका छौँ। तपाईँको यो हो होइन, तपाईँ आफै छुट्याउनुहोस् न। तपाईँको बुद्धि र विवेकको कुरा आयो कि तपाईँको अब चाहिँ
होइन? मैले छुट्याउने, मैले जवाफ दिने भन्दा पनि नेपाली जनताले तपाईँहरूलाई मन पराउनु पर्यो क्या।
त्यही त, तपाईँ पनि एउटा नेपाली हो, तपाईँलाई पनि अहिलेको कार्यक्रममा तपाईँ पनि एउटा तपाईँको मार्फत, तपाईँको मिडिया मार्फत यो सबै चाहिँ नेपालीहरूलाई राखेको कुरा हो, नेपालीहरूसँग गरेको। त्यस भएर अब हामी सम्पूर्ण हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जति छौँ, जति पनि पार्टीमा राखेका छौँ, आफूलाई चाहिँ राजावादी भन्नेहरू, आफूलाई राष्ट्रवादी भन्नेहरू, देशको लागि चिन्तन गर्नेहरू चाहिँ सबै यसमा चाहिँ अब राम राज्य व्यवस्थामा लागौँ, त्योभन्दा अरूको विकल्प छैन। अब यहाँ अहिले प्रष्ट कुरो चाहिँ दुई तिनजना मान्छेको नाम लिन्छु। एकजना चाहिँ हाम्रो केशरबहादुर विष्टजी हुनुहुन्छ, उहाँले चाहिँ यो संविधान मैले मान्दिनँ, यो सबै अर्कैको चाहिँ विदेशीले बनाएको संविधान हो, यो नेपालीको हितमा छैन, यो प्रतिगामी संविधान हो भन्दै गर्नुहुन्छ।
उहाँको प्रखर रूपमा भन्दै गर्नुहुन्छ। त उहाँलाई त चाहिँ तैँले यस्तो किन भनिस् त, राज्यले त सोधेको छैन नि त, उहाँको कुरा हो, यो संविधान नेपालको हितमा ठिक छैन, मैले स्वीकार गर्दिनँ भनेर भनिसक्नुभयो। र अर्को कुरा हाम्रो भरत जङ्गम हुनुहुन्छ, यो दलीय व्यवस्थाले कचिङ्गल मात्रै गर्छ, कुनै पनि यो राम्रो सकारात्मक छैन। राजाहरूले जति गरे, राजा चाहिँ पृथ्वीनारायण शाहले, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले यो बनाएको मुलुकमा राजा चाहिँ महेन्द्रले चाहिँ राज्य व्यवस्था चाहिँ यसरी जानुपर्छ भनेर संरचना जसरी बनाए, उद्योग धन्दाहरू गरे, त्यो पनि सबै बेचेर खाए। अब चाहिँ 47देखि अहिलेसम्मको आएको यो 35 वर्षमा खालि नाङ्गो नाच नेपाललाई चाहिँ तहस नहस गराउने र नेपाललाई चाहिँ तल लाउने, नेपाललाई चाहिँ खत्तम गराउने, नेपाललाई टाट पल्टाउने, नेपाललाई गरिब बनाउनेदेखि यी दलहरूले केही काम गरेका छन्। त्यसो भएर यो कचिङ्गल मात्रै छ, दलहरूमा छ, कचिङ्गल छ, अनि अति खर्चिलो व्यवस्था छ, यो पनि यो दलहरूबाट चल्दैन, यो दलीय व्यवस्था चाहिँ खारेज गर्नुपर्छ भन्दै गर्नुहुन्छ। र चाहिँ यहाँ हाम्रो चाहिँ धेरै जसो चाहिँ अहिलेकाले जस्तै बालकृष्ण नेउपाने हुनुहुन्छ, उहाँले यो संविधान खारेज नगरेसम्म उपाय छैन, यो संविधानले केही हुन दिँदैन, यो भ्रष्ट संविधान हो, यो संविधान अधीन चाहिँ भ्रष्टाचार गर्नु बाहेक केही छैन भन्दै गर्नुहुन्छ। बुद्धिजीवीमा सबैमा तर्क छ, त हामीले त्यसलाई संयोजन गरेर यहाँ गरेको। यहाँ कुरा के आएछ भन्दा यहाँ अब हामीलाई हिन्दू राष्ट्र चाहियो एक थरी भन्नुहुन्छ, कसैले चाहिँ राजा चाहियो भन्नुहुन्छ, कसैले चाहिँ के चाहियो भन्नुहुन्छ। हामीले समग्रमा चाहिँ 10वटा कुरा अगाडि राखेका छौँ। पहिले यो संविधान खारेज हुनु पर्यो र यसको सट्टामा चाहिँ अब अहिले तत्काल बडापत्र लागू हुनु पर्यो, अहिले राम राज्य व्यवस्थाको 8औं संविधान लागू हुनु पर्यो एक, अनि चाहिँ हिन्दू राष्ट्र नेपाल हुनु पर्यो, त्यो हाम्रो पहिचान हो दुई, तेस्रो चाहिँ हिन्दू सम्राट हुनु पर्यो, त्यो पृथ्वीकै चाहिँ हाम्रो सम्राट, त्यो सबैले मान्ने चाहिँ अब शङ्कराचार्यहरू सबैले मान्ने हिन्दू सम्राट हुनु पर्यो तीन, अनि अर्को कुरा राम राज्य व्यवस्था हुनु पर्यो, सबैको लागि हित, सबैको लागि समान, चाहिँ त्यहाँ यहाँ चाहिँ यो गरिबी कायापलटको गर्ने कार्यक्रम भनेको चाहिँ यो सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, अब चाहिँ पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित चाहिँ भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय नहुने, अनि चाहिँ यो दलहरू पनि नहुने र चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने दुई खम्बे चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था मात्रै यहाँ चाहिँ एउटा एकमात्र विकल्प हो। यो चाहिँ लागू गरौँ, छिटै चाहिँ नेपालको उन्नति र प्रगतिमा लाने हो र चाहिँ संसारभरि चाहिँ भिख माग्दै हिँड्न चाहिँ बन्द गर्ने हो भने र चाहिँ अरू चाहिँ यो चाहिँ भारततिर चाहिँ इन्डियातिर चाहिँ लम्पसार पर्न जाने बन्द गर्ने हो भने, आफ्नो खुट्टामा उभिने हो भने यो चाहिँ रामराज्य व्यवस्था लागू गरौँ। र चाहिँ अहिले अब त्यहाँपछि यो जुन धर्मपालको कुरा छ, अनि चाहिँ लोकपालको कुरा छ, अनि चाहिँ अब पैसा नहुनेले पनि निर्वाचनमा गएर चुनाव लड्न पाउने व्यवस्था भनेको रामराज्य हो। त्यहाँ निःशुल्क चाहिँ उपचार पाउने भनेको व्यवस्था रामराज्यमा हो। शिक्षा पनि अहिलेको क्रिस्चियन शिक्षा छ, पश्चिमा शिक्षा छ, यसको सट्टा चाहिँ नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्ने, त्यो पहिले शिक्षै फेर्नुपर्छ। त्यसकारण बल्ल चाहिँ हुन्छ। अहिले गलत शिक्षा छ, गलत पढाइया छ, अनि सबैले चाहिँ उल्टो उल्टो भन्ने कुरा गरेका छन्। त्यस भएर यो सबै शिक्षा परिवर्तन नगरेसम्म यहाँ चाहिँ सोच परिवर्तन हुँदैन। सोच परिवर्तन नभएसम्म मान्छेले चाहिँ अलिक सकारात्मक कुराको सोच्दैन। सकारात्मक नभएसम्म चाहिँ मान्छे हामी उन्नति प्रगतितिर जाँदैन। अहिले खालि विदेशीको इसारामा जाने र आफ्नो चाहिँ आत्मनिर्भर हुनपट्टि कसैको केही छैन त्यहाँ योजना। त्यस कारण अहिले हामीले सबै कार्यक्रम चाहिँ अब ल्याएका छौँ, दस्तावेजहरू ल्याएका छौँ। त्यस कारण तीन दस्तावेजलाई अगाडि लिएर बढाउँ, हाम्रो सबैमा अनुरोध छ। मैले चाहिँ सबै पार्टीका पुराना पार्टीको दलहरू पनि हामी पार्टीमा जाने अहिले दर्ता गरेका छ। अहिले चाहिँ अब गाउँ गाउँमा जाने सबैको चलखेल छ। अब चाहिँ माघ 6 गते के त्यहाँ यहाँ अब मनोनयन गर्ने चाहिँ त्यो खुल्छ। त्यहाँ अब दर्ता भएपछि सबैले चाहिँ फेरि चुनाव प्रचार के को लागि जाने, त्यो अहिले जुन चाहिँ अहिले अब 20 अरब रुपियाँ जति म्यादी प्रहरीको लागि, यो अरूको लागि, साधन स्रोतको लागि, चुनावको लागि लगभग चाहिँ झन्डै चाहिँ 20 अरब रुपियाँ खर्च हुन्छ भनेको छ। अनि चाहिँ 4.5 अरब त त्यहाँ विनियोजन पनि भइसक्यो। अनि चाहिँ अब 20 अरब जति फेरि चाहिँ दलहरूले खर्च गर्छन्, चाहे विदेशबाट चाहिँ ल्याउन्, चाहे चाहिँ चन्दा मागुन्, के गरून्। अब 40 अरब खर्च गरेर हुने चुनावको चाहिँ परिणाम त केही पनि छैन। यो फेरि मिलिजुली, फेरि उही कचिङ्गल, फेरि उही गठबन्धन, फेरि 2 महिनापछि बन्द।
होइन, सुन्नु न,
त्यस्तो चुनावको लागि तपाईँले चुनाव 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 भन्नुहुन्छ, यो चुनावको कुनै अर्थै छैन के। यस्तो बकमफुसे चुनाव, यस्तो बेअर्थको चुनाव, वाहियात चाहिँ विषयमा, वाहियात चिजमा चाहिँ यो पैसा खर्च हुँदैछ, समय खर्च हुँदैछ।
होइन, न्यायालय जलेको छ, होइन, सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार, संसद भवन जस्ता संरचनाहरू जलेका छन्, न्यायालय, कार्यपालिका, व्यवस्थापिका तिनटै जलेका छन्। यिनीहरूको सुधारका लागि पनि त चुनाव गरेर त जानु पर्यो नि त, कानुन बनाउने थलो त हुनु पर्यो नि त एउटा, होइन?
यसो छ, अहिले अब राजधानी डढ्यो, अब राजधानी सिङ्गो राजधानी डढ्यो यहाँ भनेपछि सिङ्गो राजधानी डढ्यो। अहिले चाहिँ 2082 भदौ चाहिँ 24 गते राजधानी डढ्यो, हाम्रो नेपालको राजधानी डढ्यो। राजधानी भनेको चाहिँ सरकार भनेको के हुन्छ भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मिलेर सरकार बन्छ, सरकारै डढ्यो।
न्यायपालिका,
अब चाहिँ त्यो व्यवस्थापिका थियो संसद भवन डढ्यो, अनि न्यायपालिका थियो सर्वोच्चै डढ्यो, अनि चाहिँ कार्यपालिका थियो सिंहदरबारै डढ्यो भने अब यो ठाउँमा चाहिँ राजधानी बनाउनै बेकार छ।
सिंहदरबार
यसको सट्टा चाहिँ तपाईँले विश्व प्रसिद्ध तीर्थस्थल छ देवघाट धाम। देवघाट धाममा चाहिँ त्यहाँ नदी किनारमा चाहिँ त्यो चाहिँ काली गण्डकी र त्रिशुलीको त्यो चाहिँ सङ्गम छ। नदी किनारको उता पारिपट्टि त्यहाँ चाहिँ मजाले चाहिँ 1000 जति बिघा चाहिँ त्यसलाई चाहिँ अधिग्रहण गरेर कम्पाउन्ड लगाएर आनन्दले अब चाहिँ हाम्रो चाहिँ यो मेची महाकालीको सिमानाभन्दा ग्रेटर नेपालको चाहिँ तिस्टा काँगडाको लम्पसार परेको सिमाना छ चाहिँ अब त्यसमा चाहिँ त्यहाँ बिचमा सबैको मध्यभाग पर्छ, त्यहाँ राजधानी बनाउने। यहाँ यो चाहिँ डढिसकेकोमा के डढाउने? यो चाहिँ पुरानो चाहिँ अब यो डढेको अर्थ के भन्दा पुरानो सोच डढाउनु पर्यो। पुरानो चाहिँ आनी बानी चाहिँ जुन चाहिँ खराब छ, यो चाकरी गर्ने, लपसार पर्ने, आफूले चाहिँ यो छुल्याइ गर्ने, भ्रष्टाचार गर्ने, दुनियाँहरूको शोषण गर्ने, यो सबै बानी पनि त त्यो डढाउनु पर्यो। नयाँ सोच राख्नु पर्यो, अर्काको सेवा गर्ने सोच्नु पर्यो, अर्काकोलाई शोषण गर्ने, अर्काको खाना मात्रै खोज्ने, आफूले चाहिँ दिन नखोज्ने, त्यस्तो खालको यो चाहिँ सोच छ, यसलाई चाहिँ बन्द गर्नु पर्यो। यो भिखारी सोच त्याग्नु पर्यो, आत्मनिर्भर हुने चाहिँ स्वाभिमानी सोच बोक्नु पर्यो। त्यसको लागि राजधानी नै सार्नुपर्छ। यो ठाउँमा चल्दैन, अब यहाँले थाम्न सक्दैन। एउटा फोहोर व्यवस्थापन गर्न नसक्ने, धुलो धुवाँ ध्वनि अत्यधिक छ, अनि जताततै जाम चाहिँ परेको परै छ। यस्तो ठाउँमा फेरि कहीँ किन घुस्रिनु परेको छ? अलिक खुलो ठाउँमा, फराकिलो ठाउँमा जब निर्माण गर्नु छ भने नयाँ ठाउँमा गरे भइहाल्यो, त्यही पुरानो किन चाहिँ बनाउनु परेको छ र त्यसलाई चाहिँ छोडिदिने। त्यस्तो खालको नयाँ सोच बोक्नुपर्छ। त्यसकारण अहिले हामीले चाहिँ नयाँ ढङ्गले नयाँ किसिमले चाहिँ जानुपर्छ। पुरानोमा लोतोपोतो गरेर चाहिँ लिपापोती गरेर अब केही चल्दैन। सोच पनि लिपापोती गरेर चल्दैन। यी दलहरूबाट त चल्दै चल्दैन, दलीय व्यवस्थाबाट चल्दैन। दलीय व्यवस्था, दलीय तन्त्र यो सबै सिद्धिसकेको छ। अब दलबाट चल्दैन, दलविहीन व्यवस्था चाहियो। यो अधर्मबाट चल्दैन, धार्मिक राजव्यवस्था चाहियो। चाहिँ धर्म राजव्यवस्था भनेको कमसेकम सत्य बोल्नु पर्यो, चाहिँ झुट बोल्नु भएन, सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित। अनि चाहिँ अब वैदिक साम्यवादमा अहिले भौतिक साम्यवाद छ, अब त्यो भौतिक साम्यवादमा सुविधा भोगी मै खाउँ मै लाउँ मात्रै छ, खालि चाहिँ अब आफू मात्रै हुने, आफ्नो मात्रै परिवार, आफ्नो मात्रै भन्ने छ। त्यसको शिक्षा के छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामखी सोच, त्यस्तो किसिमको शिक्षा छ। त्यो शिक्षै गलत छ, अनि त्यसलाई सुधार गर्नु पर्यो। त्यसकारण अहिले हामी सबै नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ र मात्रै हामी चाहिँ उन्नति प्रगतिमा जान्छौँ। त राजाको कुरामा धेरै चाहिँ राजनीति भयो। राजा अनिवार्य छ, राजाको चाहिँ स्थायित्वको लागि राजा चाहिन्छ। तर चाहिँ अहिलेका यो विदेशीहरूले चाहिँ इन्डिया र चाहिँ अमेरिकाले नै राजा ल्याउन दिँदैनन्। किन भन्दाखेरि स्थायित्व भयो, उनीहरूको इसारामा हामी चाहिँ नेपाल चाहिँ नाच्न बन्द भयो भने उनीहरूले त्यो चाहिँ अवरोध गर्छन्, हुन्छ हुन्छ हामी गर्छौँ भनेर चाहिँ अल्मलाउँछन्। तर उनीहरूको भित्री इच्छामा जुन चाहिँ शक्तिले चाहिँ 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश गर्यो, त्यही शक्ति त अहिले चलखेल गर्दैछ। ती सबै देशको छ। त्यो शत्रु पनि नचिन्ने, अनि शत्रुलाई चाहिँ अब शत्रु र मित्र नचिन्ने, आफ्नो र बिरानो नचिन्ने, मिठो र तितो नचिन्ने, अब त्यस्तो खालको अहिलेको चाहिँ जुन चाहिँ अहिले प्रवृत्ति चलेको छ त्यो गलत छ। त्यस्तोबाट चल्दैन। देशको चाहिँ अब झन् चाहिँ देशको अस्तित्व जोगाउन, देशको चाहिँ साख जोगाउन यहाँ गाह्रो भइराखेको छ। देशै नचाहिनेलाई त जे गरे पनि भयो। हामीलाई त देश चाहिएको छ नि त, हामीलाई त हाम्रो मुलुक प्यारो छ, हामीलाई नेपाल प्यारो छ।
होइन। सुन्नु न, वैदेशिक हस्तक्षेप त अत्याधिक छ नेपालको कन्टेस्टमा हेर्ने हो भने। हामी संवादको अन्तिममा पनि छौँ। अहिले भेनेजुएलाको कुरा छ। भेनेजुएला हाम्रो देशभन्दा पनि केही हदसम्म ठुलो देश थियो, तर पनि 30 मिनटकै रेसियोमा कब्जा भयो एक हिसाबले भन्ने हो भने। नेपालको कन्टेस्टमा कतिको प्रभाव पर्छ त्यो कब्जाले? भोलिका दिनमा त्यो हेरेर नेपाली जनताले सिक्नुपर्ने केही छ कि, अथवा के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
यसो छ, हामी अब त्यहाँ के थियो भन्दा 1 लाख जति सेना थियो, नेपालभन्दा 8 गुणा ठुलो थियो। त्यहाँ साधन स्रोत छ, त्यहाँ त्यो धनी थियो, धनी देश हो त्यो भेनेजुएला, किनभने तेल पनि थियो, त्यहाँ खनिज पदार्थहरू पनि थियो, प्राकृतिक ग्यास पनि थियो, सबै कुरा थियो। त्यसको चाहिँ लोभले चाहिँ अब त्यो यो ग्यास स्यास कब्जा गर्नलाई पनि अहिले त्यो गरेको आर्थिक मूल कुरो चाहिँ त्यो त्यहाँको हटाउने कुरा अनेक लान्छना लगाएर उनीहरूले चाहिँ अब त्यो लागु
लागु औषधका कुराहरू।
पदार्थहरू चाहिँ बेचे अमेरिकाले गर्यो भने त्यो लान्छना हो। मूल कुरो के भन्दा त्यो चाहिँ अर्थतान्त्रिक चाहिँ आर्थिक हिसाबले त्यो चाहिँ उसको साधन स्रोत कब्जा गर्ने चाहिँ उसको मूल नियत हो। त्यो चाहिँ गरिराखेको छ। नेपालको पनि हामी त्यस्तै छ। अब नेपालको पनि चाहिँ हाम्रो चाहिँ युरेनियम छ, हाम्रो पनि त्यहाँ चाहिँ अरू पनि चाहिँ छ, हाम्रो चाहिँ कब्जा गर्नको लागि छ। तर यो बुझ्नु पऱ्यो नि त, विदेशीहरू चाहिँ आफ्नो कुनै न कुनै स्वार्थ बोकेर आएका हुन्छन्। विदेशीहरूले नेपालको भलो कहिले गर्दैनन्, नेपाललाई आत्मनिर्भर कहिले गराउँदैनन्। त्यस कारण हामी आत्मनिर्भर हुनु पऱ्यो, हामी आफै पहिले स्वाभिमानी बन्नु पऱ्यो, अनि देशभक्त हुनु पऱ्यो, राष्ट्रवादी हुनु पऱ्यो, अनि आफ्नो स्वाधीनताको रक्षा गर्न आफ्नो सार्वभौमसत्ताको कुरा आयो, अनि चाहिँ यो अखण्डताको कुरा आयो। यसको लागि त नेपालीले सोच्ने होला नि त, विदेशीले त सोच्दैन नि त। त्यस कारण अहिलेको दृष्टिभूमिमा अहिले जुन दलहरूमा पछाडि चाहिँ यो चुनावको चाहिँ यो कृत्रिम चाहिँ चुनाव गरेर हानताम गरेका छन्, त्यो वाहियात कुरा हो र त्यसले चाहिँ झन् गरिब हुन्छौँ हामी। यो साधन स्रोत चाहिँ अहिले हाम्रो गरिबी उन्मूलनमा हामी लगाउने हो भने कति चाहिँ हामीलाई चाहिँ फाइदा हुन्थ्यो। हामीले चाहिँ अहिले हामीलाई कहाँ कहाँ खाँचो छ, हामी कति गरिब छौँ, कसको घर छैन, जसको उपचार छैन, जसको चाहिँ साधन स्रोत छैन, नर्कमा चाहिँ बाँचिराखेका छौँ। त्यस्तो खालकोमा त्यो पहिले चाहिँ समस्या समाधान गर्न लागौँ भन्नुको सट्टा भएभरिको भएको नभएको पैसा जम्मा गरेर फेरि चुनावमा जाने, चुनावको परिणाम फेरि यस्तै आउँछ। व्यवस्थै खराब छ, व्यवस्था खराब भने त कहाँबाट हुन्छ? यो संविधानै ठिक छैन, यो चाहिँ बहुदलीय संसदीय व्यवस्था ठिक छैन र पार्टीहरूको चाहिँ गलत कुरा सिकाइएको छ, बानी बिग्रेका छन्। बानी बिग्रेको मान्छेले के गर्छ? त्यो बानी बिग्रेकोले त पहिले त बानी सच्याउनु पर्यो, तर त्यो उसले मान्दैन कि, त्यस भएर उसलाई थन्काउनुपर्छ, बाहिर निकाल्नुपर्छ। अहिले जुन चाहिँ पात्रहरूले अहिले चाहिँ जुन दर्ता गरे र चाहिँ अहिले जुन चाहिँ चारवटा चाहिँ मूर्ति भनेको छ, अब चाहिँ अब रवि लामिछाने भयो, बालन शाह भयो, कुलमान घिसिङ भयो, हर्क साम्पाङ भयो, यिनीहरूले मुलुक चलाउँछन्। यो पुरानो चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब पराजित गर्छन् भन्ने कुरा छ। त्यो वाहियात कुरा, यी सबै विदेशीबाट सञ्चालित छन्। अब हर्क साम्पाङले चाहिँ उनको यिनले गर्छन्, यिनी विदेशीहरूको चाहिँ विरोध गरे भन्ने कुरा गर्छन्। तिनले फेरि अर्को कुरा मूलवासी भन्छन्, हामी चाहिँ जात जातिको कुरा ल्याएका छन्। अब यो क्षेत्री बाहुनहरू चाहिँ यिनी पछाडि आएका हुन्, क्षेत्री बाहुनले मुलुकलाई ध्वस्त पारे, अब हामी मूलवासी तामाङहरूले चाहिँ मुलुक चलाउनु पर्छ भन्छन्। त्यस्तो जातीयताको कुरा गरेर चल्छ। जातपात त कृत्रिम चिज हो। पहिले हामी नेपाली हौँ, जहाँसुकै बसे पनि जेसुकै भए पनि नेपालीभित्र बस्ने त नेपाली हो नि त, नेपाली एक हुनु पऱ्यो नि त। जात जातको कुरा गरेर एकअर्कालाई घृणा गर्ने, एकअर्कामा चाहिँ दोष फैलाउने, त्यो वैमनस्यता फैलाउने हो, त्यो पनि त्यो कमी छ। त्यस कारण यी सबैबाट चल्दैन। अब चाहिँ अब गजाडीहरू छन्, अब चाहिँ मान्छेको अगाडि चाहिँ कहिले पनि सम्मुख आउन नआउने, कुनै चाहिँ सार्वजनिक चाहिँ अनुहार नदेखाउने, कसैसँग चाहिँ साक्षात्कार नगर्ने, त्यस्तो किसिमको भित्रभित्र सुलसुले पाराको मान्छेले चाहिँ अझ प्रधानमन्त्रीमा चाहिँ यिनले चलाउँछ भनेछ। इन्डियाले त के भन्यो भन्दा हामीले त चाहिँ उसलाई शाहलाई चाहिँ हामीले उसैको हाइलाइट गर्छौँ, सबैको चाहिँ मिडिया किनिदिन्छौँ, जम्मैलाई चाहिँ उसैलाई नेता बनाउँछौँ, उसैलाई ठुलो बनाउँछौँ, उसैलाई जिताउँछौँ भनेको छ। उसको स्वार्थ छ, उसको स्वार्थ भएर न त्यसरी चाहिँ प्रोजेक्ट गरेको छ। अहिले सुशीला कार्कीलाई चाहिँ यो डढिसकेपछि त्यहाँ प्रोजेक्टर लगाएर हेरे, अनि डढिसकेको यो अब सबै कुरा त त्यहाँ भिडियोमा आइसकेको छ। अनि उसले यहाँ कहाँ छ कहाँ छ हुन बित्तिकै यहाँ आएर त्यो अश्विनी कुमार शर्मा आएर यहाँ बसेर 22 गते आए, 23 गते चाहिँ आन्दोलन भयो, 23 र 24 भयो, 27 गते चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर शपथ गराएर गए। त्यो त कताबाट सञ्चालित छ त, प्रश्न छ त। उनीहरूले नेपाललाई ध्वस्त बनाउने, नेपाललाई टाटपटाउने, नेपाललाई रणभूमि बनाउने, नेपाललाई प्रयोग गर्ने र चाहिँ चिनलाई चाहिँ चिन विरुद्ध चाहिँ नेपाललाई प्रयोग गर्ने र चाहिँ यसलाई अखडा बनाउनमा उनीहरू लागेका छन्। त्यो कुरा त सबै नेपालीले बुझ्नु पऱ्यो नि त। त्यसकारण अहिलेको यो चुनाव बहिष्कार गर्नुपर्छ, यो चुनावको काम छैन। अब यो बेकार खर्च मात्रै हो, समय मात्र, समय बर्बाद हुन्छ, अनि चाहिँ साधन स्रोतको बर्बाद हुन्छ, उपलब्धि केही केही आउँदैन। त्यसकारण यसमा लाग्नुहुन्न। हामीले चाहिँ आफ्नो किसिमले नयाँ ढङ्गले जानुपर्छ। र अब यो सबै हामी नेपालीहरू एकताको अभाव छ, एकताको खाँचो छ। मुलुक बनाउन त सबै नेपाली लाग्नु पर्यो। संसारकै सबै नेपालीहरू एक भएपछि नेपालको बल्ल उद्धार कायापलट हुन्छ, नेपाल बल्ल स्वर्ग हुन्छ। अहिले चाहिँ नर्क स्वर्ग थियो, स्वर्गलाई फेरि नर्क बनाइयो, नर्कबाट फेरि हामी स्वर्गमा जानुपर्छ, स्वर्ग बनाउनुपर्छ मुलुकलाई। त्यसको लागि सबै एकता हुनु पर्यो र नयाँ ढङ्गले सोच्नु पर्यो। यही कुरा छ, अरू कुरा सुनाउनुहोस्।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल जय होस्, यति कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। जय श्रीराम।